म चाहिँ अहिले बिहानको वाकिङ गर्दै घ्याम्पे डाँडा पुगेर अब ओह्रालो झर्दैछु है। ओह्रालो झर्दै गर्दा चाहिँ अब थाक्न त थाकिसक्यो, तर ओह्रालो झर्दा चाहिँ रमाइलो हुँदो रहेछ। उकालो चढ्दा त गाह्रो भइरहेको थियो, ओह्रालो झर्दा चाहिँ रमाइलो भइरहेछ। बाइकहरू नि आउँछन् कि यहाँबाट यस्तो रमाइलो रमाइलो भ्यूहरू पनि देख्न पाइन्छ बिहान बिहान है। म त हिँड्दै आएको हो, झन्डै झन्डै 1.5 घन्टा जति लाग्यो होला हिँड्नलाई। अब 1.5 घन्टाबाट फेरि तल झर्दा चाहिँ अलिक कम लाग्न सक्छ ओह्रालो बाटो। आइया खुट्टा त गलिसक्यो, ठिकै छ, हिँड्नुपर्छ। यसरी स्कुटर बाइक गाडीहरू घुम्न आएको हुन्छन्। म पनि यत्तिकै घुम्न आएको थिएँ, तर म चाहिँ हिँडेर रमाइलो छ हिँड्दाखेरि। यसो अब म सेयर गर्छु यो भिडियो चाहिँ, यो भिडियो जसले हेर्नुहुन्छ यसो हिँड्नु ओर्नु घुम्न आउनु, बिहान पख हिँड्दाखेरि रमाइलो पनि हुन्छ। थाक्न चाहिँ थाकिन्छ, अलिकति स्टामिना बढाउनुपर्छ हिँड्ने बेलामा, तर रमाइलो हुन्छ यसरी हिँड्दाखेरि चाहिँ। यस्तो रमाइलो ठाउँहरू घुम्नको लागि चाहिँ खोज्नुहोस्। अब घ्याम्पे डाँडा भनेपछि प्रायः सबैले थाहा छ काठमाडौँ भक्तपुर बस्ने मान्छेहरूलाई। यहाँ चाहिँ बिहान 6:30 बजी हिँड्नुभयो भने झन्डै झन्डै 8 बजीसम्म चाहिँ माथि पुगिसक्नुहुन्छ। माथि पुगेर चाहिँ यसो भ्यूहरू हेर्नु पाउँछ। मैले आफ्नो टिकटकमा पनि सेयर चाहिँ गरेको हुन्छु, हेर्नु ओर्नु। अब यता भ्यू यस्तो राम्रो राम्रो देखिन्छ है। यो चाहिँ तपाईँहरूलाई नछुटाइदिउँ, हेर्नु यस्तो राम्रो देखिन्छ। यो चाहिँ यहाँ टाइम चाहिँ देखाइरहेको छ, तर यो अर्कै टाइम रहेछ, यहाँको टाइम चाहिँ होइन। अहिलेको टाइम चाहिँ भर्खर 9 बजे होला, 11 त बजे छैन। कस्तो मजाको जङ्गलहरू छ, हिँड्दाखेरि तपाईँलाई फ्रेस महसुस हुन्छ। अब यताबाट माथि जानुभयो भने चाहिँ तपाईँहरू अर्को जङ्गलको यसो हिँड्ने हो घुम्ने हो भने यो बाटो पनि छ। यहाँबाट चाहिँ माथि हिँड्दै जानुपर्छ। बाइक पनि जान्छ जान्छ, तर के बाइक लिएर हिँड्नु, बाइक लिएर हिँड्नुभन्दा त बरु हिँडेकै राम्रो। अब सबैलाई हिँडेर रमाइलो गर्नु त सकिँदैन होला, कसैको स्वास्थ्यले गर्दा पनि मिल्दैन, त्यस्तो मान्छे चाहिँ बाइकमा आउँदा राम्रो। अब जो यङ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, यङ मात्र नभएर हाम्रो 30 plus 50, 50, 6, 50 plus 50 होइन, 50भन्दा कमको मान्छे र 55भन्दा माथिको मान्छे जसलाई ट्रेकिङ मनपर्छ ऊ पनि आउँदा हुन्छ। यो पनि भयो, म हिँडिरहेको हुन्छु, अरू अरू ठाउँ पनि पुग्छु हिँड्दै हिँड्दै, त्यति बेला पनि सेयर गर्दै गरौँ ल आफू हिँडेको ठाउँहरू। मलाई चाहिँ यस्तो हरियालीहरू मनपर्ने भएको भएर हरियाली र शान्त ठाउँहरू अलिक मनपर्छ, त्यही भएर म चाहिँ हिँड्छु आनन्दले। तपाईँहरू पनि आउनु, घुम्नु, हिँड्नु। जति तपाईँ हिँड्नुहुन्छ तपाईँको आयु त्यति लामो हुँदै जान्छ है त।